हामीले उहाँहरूले गरेको काम चाहिँ बालेन्द्र शाहले, हर्कराज साम्पाङज्यूले अनि अब गोपी हमालको जुन अदृश्य भएर गरिरहनु भएको छ, उहाँको त्यति चर्चा आउनुहुन्न होइन, उहाँ आउनु नचाहेर हो, चाहे त्यो अलिकति ओझेलमा परिदिएको हो कि बा।
हजुर। हजुर। उहाँ चाहिँ सामाजिक सञ्जालमा आउनुहुन्न, फेरि पत्रकार साथीहरूले पनि समेट्नु भएन, किन होला? हजुर।
किनभने उहाँ अब राष्ट्र हामी जनताले चाहिँ अब 35 वर्ष अवलोकन गरेर हेरेको नेताहरूले हेरेर अवलोकन मात्रै गरेको राजनीति हामीले देख्यौँ क्या।
हजुर।
अब चाहिँ हुँदैन रहेछ यो भनेर अब जसले गर्छ, जनतासँग नारिएर जो खट्छ, जसलाई चिप्लो लुगाहरू चाहिँदैन, जसलाई खस्रो चप्लो लत्ता लिङ्गे भत्ता भुङ्गे भनेर जनताको काम गर्ने जनताको सेवक चाहिएको।
हजुर।
अब
हो, गाडी थियो होइन, यहाँ खोला थियो, बनायो भने सबै बन्छ।
हजुर। असम्भव भन्ने कुरा छैन।
अब धरान मात्रै होइन, यो देशैभर यस्तो विकास हुनुपर्छ। म चाहिँ के भन्छु भने नि, यो तीन चुला मात्रै भनेको चाहिँ राईहरूको मात्रै होइन क्या।
हजुर। हजुर।
ती जस्तै तीन चुला चाहिँ कस्तो हो भन्दाखेरि मानव जन्मेपछि आवश्यक पर्यो नि त, खानु त पर्यो।
किराँतीहरू। हजुर। हजुर। हजुर।
खानको निम्ति के हो, तिनवटा ढुङ्गा राखेर चाहिँ खाना पकाउँथे क्या। अनि यो राईहरूको पनि होइन, सारा मानव जातिको हो, तर यसलाई चाहिँ तिनवटा ढुङ्गा उठाउनु बित्तिकै यो राईको हो भनेर विरोध गर्नु चाहिँ यो के हो, फटाइ हो होइन।
हजुर।
अनि आरा काट्थेछ, अनि त्यही कारणले धरान चाहिँ कसरी नाम बस्न गयो भन्दाखेरि आरा काट्ने आउँदैछ।
हजुर।
यो चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ धरान भन्छ क्या।
धरान, हजुर, त्यो मुनिकोलाई।
अनि त्यो यो काठ काट्ने उसलाई चाहिँ धरान, अनि त्यो कारणले एउटा यो धरानको पहिचान हो।
सर तपाईँलाई स्वागत छ सालपछि भिडियो।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ नि?
एकदम आराम हजुर।
मेयर साम्पाङले विकास गरेन भन्छ, तर चमत्कारै गरिसक्यो। हेर्नुहोस् त, श्रमदानबाट कस्तो फिल भइरहेछ तपाईँलाई?
हो, यो एसडिएस रक गार्डन बनेको छ होइन।
हजुर।
यो देश विदेशमा रहनुहुने हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले आर्थिक सहयोग गरेर आज यो बनेको छ, खुसी लागेको छ।
सायद लिडरसिप होइन, लिडरहरू राम्रो भयो भने त हुँदो रहेछ नि, रातारात चमत्कार गर्यो भन्दा नि फरक पर्दैन। हेर्नुहोस् त, यति धेरै गार्डनहरू बनेको छ।
यो अब हाम्रो देशमा चाहिँ कस्तो छ भन्दाखेरि जनताले विश्वास गरेको कारणले गर्दा हर्क साम्पाङले चाहिँ गर्ने रहेछ है भनेर चाहिँ आर्थिक सहयोग चाहिँ राम्रोसँग एउटा विश्वासको साथमा चाहिँ उहाँहरूले गर्नुभएको छ होइन।
हजुर।
खुसीको कुरो यही लागेको छ। जस्तै यहाँ रक गार्डन होइन, यता मासतिर चिल्ड्रेन पार्कहरू पनि ठाउँ ठाउँमा बनेको छ
हजुर। यो खानेपानीको पाइप पनि छ नि सर, यो वास्तवमा भन्दा यो कोका खोलाकै हो यो।
होइन। यो कोका खोला चाहिँ परतिर पर्छ।
सर तपाईँलाई पनि स्वागत।
एसडिएस रक गार्डन चाहिँ सचेत धराने समूहले निर्माण गरेर हर्कराज साम्पाङज्यूलाई को कार्यकालमा हामीले यो सुम्पिदिएको।
हो, सही हो, सही, एकदम।
तपाईँ अध्यक्ष कि के पो हुनुहुन्छ एसडिएस गार्डनको?
म प्रवक्ता हो।
हजुर, दुई चार शब्द भनिदिनुहोस् न त।
यो हामीले सचेत धराने समूह चाहिँ हामी सचेत धराने समूहले यो एसडिएस रक गार्डन विभिन्न दाताहरूको सहयोगमा निर्माण गरेर हामी श्रम अभियानमा निरन्तर खटिरहनु हुने हाम्रो धरान नगरका प्रमुख श्री हर्कराज साम्पाङज्यूलाई हामीले उहाँको कार्यकालमा एउटा श्रम गर्ने मान्छेलाई एउटा समूहले यो श्रम अभियानबाट बनेको चिज चाहिँ हस्तान्तरण गरेको बाटो।
हजुर। हजुर। सर, अनि यति धेरै मेयर हर्क साम्पाङले श्रमदानबाट त विकास गर्नु सकेको छ भने किन विरोधीहरूले खुट्टा तान्छ?
त्यो उहाँहरूको धर्म हो होइन, उहाँहरूको राजेश सरले बेला बेलामा दिनुहुन्छ नि, उहाँहरूको धर्म हो त्यो चाहिँ। किनभने उहाँहरूले उहाँलाई सपोर्ट गरेर आउने बित्तिकै उहाँ त सकिनु भयो भने फेरि उहाँहरूको काम के त होइन, उहाँको कामै धर्मै विरोध गर्ने हो।
पहिले कस्तो थियो हेर्नु त, अहिले त यहाँ त आमा यस्तो, मलाई त यो त कोरियाको झल्को दिन्छ हौ सर। सायद म पनि घुम्नु गएको थिएँ पहिले कोरिया जापानतिर समटाइम, नसोचेको भयो नि चमत्कार।
हामीलाई कम्युनिस्टको देश होइन, यहाँ राजेश सर हुन्छ नि बेला बेलामा यत्रो प्रवासमा लडाइँ लडेर होइन, बन्दुक गोली कट्टा बोकेर आउनुभयो।
हजुर। हजुर, टाउको फुटाएर। हजुर।
त्यस्तो अब लौरे पनि हो हजुर होइन, इन्डियन आर्मी जस्तो देश नेपाली गोर्खा भनेर त्यहाँ पनि एउटा नाम त राख्नुभयो। अब यहाँ पनि आएर उहाँ लाग्नुहुन्छ यस्तो समस्याको समाधानहरू कसरी गर्नुपर्छ, बेला बेलामा उहाँको पनि विद्रोहको कुराहरू निस्किन्छ, यो नेताहरूप्रतिको आक्रोशहरू पनि निक्लिन्छ, खुसी लाग्छ।
हजुर। हजुर।
किनभने हामीले पनि भनेको यो हामी सचेत धरानी समूह चाहिँ हामी राजनीतिक गर्दैनौँ, हाम्रो समूहबाट यो राजनीतिमा उठ्नु पनि पाउँदैन, धर्म जात भाषा जातिको कुरा राजनीतिक हामी गर्दैनौँ पनि। हाम्रो समूहको सदस्यहरू हामी निरन्तर समाज सेवामा खटिने भएको हुनाले एउटा राम्रो काम गरेर एउटा राम्रो नेतालाई प्रोत्साहन गर्नुलाई उहाँको विचारलाई मर्न नदिनु हामीले बनाएको।
हजुर। तर तपाईँहरू त एकदमै धरानी जनताहरू जागिसक्नु भएछ नि सर, काम गर्नुहुन्छ श्रमदानबाट यत्रो धेरै।
यो उहाँहरू जस्तो नेताहरू आउँदै हुनुहुन्छ नि त, अब उहाँहरू जस्तो।
नेता अगाडि आएपछि हामीले सहयोग गर्नु पर्यो, जाग्नु पर्यो नि त जनता पनि।
मेयर हर्क साम्पाङलाई त श्रम पिता मेयर पनि भन्नु थाल्यो, राम्रो काम गरेर हो सर?
अनि राम्रो काम गरेर होइन त, अब श्रम पिता जसले श्रमको लागि रात दिन झक्छ, अहिले पनि हामी काम गरेर काम गरेर अहिले भर्खर निस्केर जानुभयो होइन त मेयर साहब।
हजुर हजुर
अब किनभने जो मान्छे यो समाजको लागि निस्वार्थ निरन्तर खट्छ नि, त्यसलाई जनताले मजाले बोकेर हिँड्छ क्या।
हजुर।
मैले देखेको चाहिँ त्यो हो।
काठमाडौँतिर युवाहरूले के भन्नु थाल्यो भने अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउनुपर्छ बालेन शाहलाई, बालेन हर्क मच्यो यो देशको देश हाँक्नु सक्ने नेता भन्छ, सत्य हो?
हामीले उहाँहरूले गरेको काम चाहिँ बालेन्द्र शाहले, हर्कराज साम्पाङज्यूले अनि अब गोपी हमालको जुन अदृश्य भएर गरिरहनु भएको छ, उहाँको त्यति चर्चा आउनुहुन्न होइन, उहाँ आउनु नचाहेर हो, चाहे त्यो अलिकति ओझेलमा परिदिएको हो कि बा।
हजुर हजुर। उहाँ चाहिँ सामाजिक सञ्जालमा आउनुहुन्न, फेरि पत्रकार साथीहरूले पनि समेट्नु भएन, किन होला? हजुर
किनभने उहाँ अब राष्ट्र हामी जनताले चाहिँ अब 35 वर्ष अवलोकन गरेर हेरेको नेताहरूले हेरेर अवलोकन मात्रै गरेको राजनीति हामीले देख्यौँ क्या।
हजुर हजुर
अब चाहिँ हुँदैन रहेछ यो भनेर अब जसले गर्छ, जनतासँग नारिएर जो खट्छ, जसलाई चिप्लो लुगाहरू चाहिँदैन, जसलाई खस्रो चप्लो लत्ता लिङ्गे भत्ता भुङ्गे भनेर जनताको काम गर्ने जनताको सेवक चाहिएको अब जनताले छानी छानी त्यस्तै मात्रै नेता खोज्छ क्या।
हजुर हजुर। अलिकति म तपाईँलाई धरानको सन्दर्भमा जोड्न चाहन्छु। यहीँको पत्रकार भनाउँदा बहिनीहरूले हर्क साम्पाङ त ढुङ्गे मियार हो, टेम्पू चालकको देश हाँक्नु सक्दैन, खाँडीमा गएको भन्छ, कसरी भन्नु सक्नु होला हौ?
उहाँले त्यो देख्नुभयो होइन, तर फेरि हर्कराज साम्पाङज्यूलाई राम्रो देख्ने पत्रकार पनि हुनुहुन्छ नि त।
हजुर हजुर
अब राम्रो नराम्रो त त्यो एउटा कालो र सेतो जहिले पनि हुन्छ, दिनपछि रात, रातपछि दिन भने।
हजुर। सर अब अलिकति यो अन्तिममा फेरि यो रक गार्डनको बारेमा प्रश्न बताइदिनुहोस्।
यो सचेत धराने समूहले बनाउने र निर्माण गरेर धरान उपमहानगरपालिकालाई सुम्पेको यो रक गार्डन हो। हामी सचेत धराने समूह अझै पनि यहाँ क्रियाशील छौँ, किनभने हामीले सुम्पिसक्यौँ, हामीले एक दुईवटा काम गर्नु बाँकी छ। अब त्यो काम सकेर हामी अन्तसँगै धरान नगरपालिकालाई जुन उपमहानगरपालिका हस्तान्तरण गरेर यो चाहिँ हामी धरानेले एउटा हाम्रो धरानमा जसले श्रम अभियान बचाउनुहुन्छ उहाँको कार्यकालमा एउटा समूहले निर्माण गरेको यो निस्वार्थ एउटा गार्डन विभिन्न दाताहरूले सहयोग गर्नुभएको गार्डन हामी धरानलाई सुम्पिदिएको।
हजुर, यहाँभित्र के के को प्रतिमा बनाउनु भएको छ स्ट्याचुहरू, अलिकति भनिदिनु।
यहाँ हजुर देख्नु यो एसटिएस रक गार्डन नाम छँदैछ सचेत धराने समूह। यो नारी एकताको प्रतीक भनेर यो एउटा हात छ एउटा परेवाको होइन, भित्र सबैले आफआफ्नो पितृहरूको पुण्य स्मृतिमा बनाउनु भएको यो हटहरू हो, कुर्सीहरू राख्नु भएको छ, फलैँचाहरू। माथि यो चिल्ड्रेन पार्क चाहिँ धरान समाज युकेले चाहिँ उहाँहरूको समूहले चाहिँ डाइरेक्ट 8,40,500 रुपियाँ दिएर यो हामीले निर्माण गरेको हो। अब यी यसरी नै माथि धरान लेखेको विभिन्न दाताहरूले बनाउनु, यहाँ जे देख्नुभएको छ छर्लङ्ग छँदैछ।
सर तपाईँलाई मेरो अन्तिम प्रश्न, तपाईँहरू धराने जनताहरू त एकदमै भाग्यमानी हुन्छ, किनभने यति धेरै काम गर्ने मेयर साहब पाउनु भएको छ। धरान बाहिर जाँदा तपाईँहरूको त छाती फुल्दो होला नि गौरवले, धरानको हामी जनताहरू भनेर।
अब छाती फुल्नुको लागि एउटा राम्रो काममा हामी हिँडेछौँ जस्तो लाग्छ। हामी राम्रो काममा हिँडेको छौँ, छाती फुल्नु हाम्रो देश बन्दा त त्यसै गर्व त गरिहाल्नु
त्यही त काठमाडौँमा पनि हामी प्रश्न गर्छौँ समटाइम धरानको विषयमा लिएर, त्यस्तो मेयर त अहिलेसम्म देखेकै थिएनौँ, पहिलोचोटि देखेको भन्नुहुन्छ क्या?
होइन। त्यही त, त्यो सबैजना फेरि यस्तो यस्तो जन्मियो भने फेरि सबै फेरि एकैछिनमा स्वर्ग हुन्छ होला नि त, त्यही भएर फाटाफुट्टा जन्मिएको होला यस्तोहरू। तर यस्तो जन्मिएकोहरूलाई हामीले संरक्षण गरिहाल्नुपर्छ र बचाएर उहाँहरूको अभियान लानुपर्छ। जसले चाहिँ यो समूह यो राष्ट्रप्रति निस्वार्थ कर्म गर्छ त्यस्तो मान्छेहरूलाई चाहिँ धराने जनता, नेपाली जनता सम्पूर्णले बोकेर लगिहाल्नुपर्छ।
हजुर। अन्तिममा के भन्न चाहनुहुन्छ साल्पा सिल्चुङ मिडियाबाट?
अन्तिममा त्यही भन्नु, जसले राम्रो गर्छ त्यसलाई साथ दिउँ। जो जनतासँग मिसिएर, जनतासँग भिजेर जनताको दुःखहरूमा साथ दिनुहुन्छ उहाँ जस्तो मान्छे, उहाँ जस्तो व्यक्तित्वलाई जसले राष्ट्रप्रति निस्वार्थ यो मेरो देश यो हाम्रो देश भनेर चल्नुहुन्छ उहाँहरूलाई सपोर्ट।
हस् सर, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद, धन्यवाद। ल मैले डिस्टर्ब गरेँ हजुरलाई।
सर हामी अब अगाडि बढ्छौँ।
होइन, यतै
होइन होइन, ए भइहाल्छ सर, don't worry sir, हामी सत्य तथ्य देखाउने पत्रकारमा पर्छौँ क्या सर, हामी त्यही भएर सर है चमत्कारै भन्नु पर्यो नि हो त।
यस्तै चाहिएको। हजुर ल अब यता हो यता अब यो पार्कहरू राम्रो बनेको छ। यहाँ माथि एउटा पुल छ है, यसलाई चाहिँ मितेरी पुल भनेर चाहिँ राख्नु भएको छ है।
त्यो मितेरी पुल होला है सर? हजुर।
यता मासतिर चाहिँ अब एउटा के भन्छ गार्डन, SNS garden, यो चाहिँ हाम्रो महिला दिदी बहिनीहरूले चाहिँ बनाएका हुन् होइन, धेरै राम्रो बनाएका छन्।
हजुर, रोज गार्डन।
यो राम्रो काममा चाहिँ सबैले सपोर्ट गर्छन् क्या।
हेलो भाइहरू, हर्क साम्पाङ कस्तो नेता हो एकचोटि भनिदिनु त।
एकदम राम्रो।
राम्रै हो?
हजुर।
देश हाँक्नु सक्छ?
अच्छा।
हस् हस् हस्। अनि यो सर अलिकति हेर्नु त, यो अलिकति अस्ति भत्केको रहेछ होइन सर यहाँनिर?
हजुर, यहाँनिर भत्केको थियो।
विरोधीहरूले त सामाजिक सञ्जालमा त नारै गायो त हौ सर।
गाउँछन्, विरोधीहरूको काम गाउने हो, तर राम्रो काम गर्नेले आफ्नो काम गरेको गरेकै गर्नुपर्छ क्या।
हजुर हेर्नु न, सचेत धराने जनताहरूले फेरि पनि रातारात नभनी यो श्रमदानबाट बनाइसक्नुभयो जस्तोको तस्तै।
यहाँ अलिकति हो जस्तोको तस्तै भयो होइन।
हजुर
अब यसलाई चाहिँ अब नलाने तरिकाले अब बनाउनु पर्छ, बनाउँदा चाहिँ।
हजुर हजुर। तपाईँले कहिले यस्तो कल्पना गर्नुभएको थियो सर? पहिले त यहाँ म लाहुरे भिड्दा 2010तिर त यहाँ त हुन्छ नि गाडी थियो क्या गाडी।
हो, गाडी थियो होइन, यहाँ खोला थियो, बनायो भने सबै बन्छ।
हजुर,
अब धरान मात्रै होइन, यो देशैभर यस्तो विकास हुनुपर्छ।
असम्भव भन्ने कुरा छैन,
त्यसको निम्ति चाहिँ राम्रो मान्छेहरूलाई साथ दिनुपर्छ भनेर चाहिँ हामी लाग्छौँ एकदम धरानबाट।
तर सुरुवात त धरानबाट भयो नि सर।
अब अरू ठाउँ पनि यस्तो बन्न जरुरी छ।
हजुर हजुर। अब हामी सर यता रोज गार्डनतिर जाँदैछौँ है, एकदमै खुसी पनि छौँ अब।
यो चाहिँ हामी SNS गार्डनमा चाहिँ हामी आइपुगेका छौँ भनौँ न।
हजुर हजुर हजुर
यो हाम्रो दिदीबहिनीहरूले बनाएको है।
हजुर हजुर।
अब यहाँ माथि जाउँ।
यो पारिपट्टि मितेरी पुल चाहिँ किन भयो होला नाम, कि सबैजना मिलिजुली बनेरै हो सर?
होइन, यो मितेरी पुल चाहिँ किन बनेको भने एउटा गार्डन उतापट्टि छ, एउटा गार्डन यतापट्टि छ, अनि यसलाई चाहिँ जोडेको कारणले मितेरी पुल भनेर चाहिँ नाम राख्यो भनौँ न।
हजुर हजुर। पारिपट्टि रक गार्डन भयो, यता रोज गार्डन। ल सर, अब हामी माथितिर जानेछौँ। यहाँ हाम्रो यस नगर प्रहरी साथीहरू पनि अहिलेसम्म खटिराख्नु भएको रहेछ। नमस्कार दिदीहरू, नमस्कार। हजुरहरूको शुभ नाम?
हजुर।
शुभ नाम तपाईँको?
अच्छा,
दुई चार शब्द भनिदिनु न, मेयर हर्क साम्पाङ कस्तो हुनुहुन्छ देशको लागि?
राम्रो, एकदम राम्रो।
राम्रो है? धरानमा त रातारात चमत्कार गरेर भन्छ नि, विकासले आकाश चुम्यो भन्छ, साँचो हो?
त्यही भनेर त यहाँ हेर्नु आएको नाति। अन्त मन परेर आएको नि, कस्तो बनाएछ भनेर। अनि एकदम राम्रो रहेछ।
हस् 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 तपाईँहरूलाई हस्।
ल ल।
सर यो रोज गार्डन है?
रोज गार्डन भनेको छ।
हजुर हजुर
यहाँ चाहिँ पानीको त्यो एउटा ऊ बनाएको छ होइन, राम्रै छ भनौँ न।
हजुर हजुर। यो पानाको स्टलमा अलिकति यहाँ तपाईँलाई मैले सोध्नुपर्ने कारण यो तिन चुला भनेर पनि पहिले एकदम विरोध भएको हुनु त किराँतीहरूको तिन चुलै है।
यस्तो म चाहिँ के भन्छु भने नि, यो तिन चुला मात्रै भनेको चाहिँ राईहरूको मात्रै होइन क्या।
हजुर हजुर हजुर, किराँतीहरू।
ती जस्तै तिन चुला चाहिँ कस्तो हो भन्दाखेरि मानव जन्मेपछि आवश्यक पर्यो नि त, खानु त पर्यो।
हजुर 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 हजुर।
खानको निम्ति के हो, तिनवटा ढुङ्गा राखेर चाहिँ खाना पकाउँथे क्या। अनि यो राईहरूको पनि हेर्ने सारा मानव जातिको हो, तर यसलाई चाहिँ तिनवटा ढुङ्गा उठाउनु बित्तिकै यो राईको हो भनेर विरोध गर्नु चाहिँ यो के हो, फटाइ हो, अबुझो फटाइ हो होइन।
अबुझ। हजुर
अहिले पो के छ भन्दाखेरि विभिन्न नयाँ प्रविधिहरू आएर, नयाँ वैज्ञानिकहरू आएर आविष्कार गरेर हामी ग्यासको चुलामा पकाएर खान्छौँ है।
सर यता आउनुहोस् तपाईँको क्यामेराको सिसामा सबै पानी, लेन्समा पानी आयो।
जस्तै अब हामी
अनि यतापट्टिको भनिदिनुहोस् यो दिदीबहिनीहरूलाई।
यो एउटा पहिचान हो। अब हाम्रो पहिले दिदीबहिनीहरू यसरी थुङ्से बोकेर हिँड्थे जान्थे होइन, यो एउटा राम्रो छ भनौँ न।
हजुर हजुर हजुर, यता आउनुहोस् खिम्दुम सर। अब यतापट्टि चाहिँ बुद्ध पनि है यो
यो एउटा शान्तिको प्रतीक हो।
शान्तिको प्रतीक है। हामीलाई सर, म तपाईँलाई अलिकति भन्छु, हामीलाई विदेशमा चिन्ने हो भने यो दलाल भ्रष्टाचार नेताहरूको नामले चिन्दैन कोरिया जापानतिर।
हो
नेपालमा सबैभन्दा विश्वको अग्लो सगरमाथा र बुद्ध जन्मेको देश भनेर मात्रै चिन्छ।
हो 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 हो।
कहिले चिन्ने होला हाम्रो देश नेताहरूको नामबाट?
अब चिन्छ, अब बिस्तारै हुँदैछ, सुरुवात भयो, यो सुरुवात मात्रै भयो।
हजुर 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 हजुर
अब यो देशमा हर्क साम्पाङ र बालेन भन्दा पनि खतरा युवा नेताहरू चाहिँ निस्किँदैछ।
हजुर हजुर।
अब
यो गार्डन वास्तवमा भन्नुपर्दा दिदी बहिनीद्वारा बनाउनु भएको रहेछ। तपाईँकै मुखबाट एकचोटि प्रश्न पाठ बनाइदिनुहोस् त।
यहाँ चाहिँ हाम्रो समुद्घाटन भन्नुभएको छ होइन, स्वतन्त्र दिदी बहिनी समूहद्वारा श्रम संस्कृति पार्क परिसरभित्र श्रमदानबाट निर्मित एसडिबी रोज गार्डनको धरान उपनगरपालिका मेयर हर्कराज राई हर्क साम्पाङ र प्रथम महिला निर्मला लिम्बुज्यूबाट चाहिँ मिति 2080 फागुन 2 गते चाहिँ उद्घाटन सम्पन्न भई धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरियो भनिएको छ।
हजुर। हजुर।
हजुर,
सायद मान्छेहरूले महिलाहरूलाई हेप्थ्यो, तर महिलाहरूको पावर देख्नुभयो होला नि यहाँ।
हो, एकदम राम्रो। उहाँले दिनरात खट्नु भएको छ के, दिनरात खट्नु भएको छ अनि देश विदेशबाट आर्थिक सहयोग गर्नु भएको छ है।
हजुर हजुर हजुर। यतातिर पनि भिजिट गरौँ सर है। अब अलिकति यो एकदमै राम्रो छ, माथि will of Dharan भन्नुभएको छ। अब दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ धरानमा चाहिँ अहिले यो यहाँनिर श्रम संस्कृति पार्कभित्र चाहिँ धेरै रोज गार्डनहरू छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिले पर्यटकहरू एकदमै धेरै आउनुहुन्छ धरानभित्रदेखि लिएर धरान बाहिरसम्मको। सर, यो रोज गार्डनै हुनुको मेन कारण चाहिँ यो रोजहरू भएरै होला है।
रोज गार्डन हुनुको मुख्य कारण भनेको चाहिँ यहाँ चाहिँ सबै रोजै रोजको फुल मात्रै रोप्ने भनेर एउटा बनाएको हो त्यो।
यो पाना पनि त होइन, टक्क त्यस्तै छ।
हो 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 हो,
तपाईँलाई कतिको धरान विकास भयो जस्तो लाग्छ खिम्दुम सर, राजेश खिम्दुम सर?
विकास भएकै हो, अझै हुनुपर्छ। यो त सुरुवात मात्रै हो।
पहिलेको सुरुवात पहिलेको मेयरहरूको बुद्धि किन नआएको?
अब खोइ बुद्धि किन नआएको भन्नु होइन, अब उनीहरूले पनि गर्ने चाहिँ कोसिस गरेकै हो, तर सायद गर्नु नसकेको होला।
सत्य प्रश्नको उत्तर दिनुहोस् है।
हो,
मैले सुनेको थिएँ पहिलेको मेयर साथीहरू त बालुवा गिटी सखुवाहरू कता छ तस्करतिर मात्रै लाग्छ अरे, यो सत्य हो?
सही नै हो होइन। अब उहाँलाई चाहिँ के छ भने होइन, अब हामीले आवाज त उठाइराखेकै छौँ नि होइन।
अनि तपाईँले कहिले बुलन्द आवाजै उठाउनु भएन त? हजुर
धरानलाई कसरी बनाउने, धरानलाई कसरी राम्रो गर्ने, जनताको दुःख पीडा समस्यालाई कसरी समाधान गर्ने, न्याय कसरी पाउने होइन, पाएन भने हामीले आवाज उठाउने काम चाहिँ गरेका छौँ। अब के हो भन्छ भने हामीले बोलिनौँ, आवाज उठाएनौँ भने चाहिँ के हुँदो रहेछ भने यी यो देश यो धरानका जनताहरू लाटालाटी हुन्, जे गर्दा पनि हुन्छ भनेर चाहिँ सोचेका रहेछन्।
हजुर हुन्छ। त्यही भएर तपाईँले
तर अब हामी बुलन्द आवाज उठाइरहेका छौँ 6-7 वर्ष पहिलेदेखि।
हजुर
अब यसको अन्त हामी गरेरै छाड्छौँ
त्यही भएर अहिले यति धेरै काम गर्ने मेयर हर्क साम्पाङ हुनुहुन्छ, त्यही पनि तपाईँले बुलन्द आवाज उठाउनु भएको छ मेयर साहबको बारेमा नि घरिघरि।
होइन। अब उहाँलाई हामीले अलिकति अख्तियार त गर्नु पर्यो नि त, सही काम गर्नु है, गलत काम नगर्नु है भनेर भन्नु पर्यो क्या।
हजुर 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 हजुर
फेरि हामीले अब उहाँले गलत काम गर्दा पनि सही नै भन्नु थाल्यो भने त्यो के हुन्छ, फेरि गलत हुँदै जान्छ के। त्यो कारणले के हो भन्दाखेरि सचेत नागरिकले गलत काम गर्दैछ भने नगर भन्छ के।
हजुर हजुर हजुर।
बाउले छोराछोरीलाई के भन्छ, राम्रो काम गर भन्छ के।
अलिकति म तपाईँलाई सामाजिक सञ्जालको एउटा प्रश्न राख्न चाहन्छु सर। सामाजिक सञ्जालमा यस्ता भन्न थालिसक्यो धराने जनताहरूले, राजेश खिम्दुम भनेको पहिले चाहिँ देशलाई एकदमै माया गर्ने व्यक्ति हो, तर अहिले चाहिँ मेयर हर्क साम्पाङको खुट्टा तान्नु थाल्यो भन्छ।
होइन, खुट्टा तानेको त कहाँ छ र, खुट्टा त भ्रष्टाचारीहरूले तान्दैछन्। राजेश खिम्दुङले उठाउने, साथ दिने, सपोर्ट गर्ने पो काम गरिरहेछ। हर्क साम्पाङले सल्लाह सुझाव दिने है, यस्तो काम गर्नुपर्छ, यस्तो गर्नु हुँदैन भन्ने कुराको एउटा उहाँलाई भन्नु भनेको उहाँलाई उठाउनु खोजेको होइन होइन।
हजुर हजुर हजुर।
अनि उसले जे गर्दा पनि सही हो, सही हो, राम्रो राम्रो भन्दै गयो भने त त्यो सपोर्ट गरेको होइन क्या, त्यसलाई चाहिँ अझै बिग्रेर जाओस् भन्नु खोजेको हो क्या।
हस् हस्। दर्शकवृन्द, अहिले चाहिँ हामी यो तपाईँहरूले देख्न सक्नुहुन्छ रोज गार्डनमा छौँ। म मेरो क्यामेराम्यान प्यारे भाइलाई चाहिँ एकचोटि यो रोज गार्डनदेखि रक गार्डन पुरै क्यामेरा घुमाएर कोइद गराउनुको लागि अनुरोध गर्दछु। अब हामी आरा धरानतिर जान्छौँ दर्शकवृन्द।
धरानतिर जाउँ न।
हामी अब होइन श्रम संस्कृति पार्कभित्र छिरिसक्यौँ।
हजुर, अहिले श्रम संस्कृति पार्कभित्र हामी आएका छौँ होइन।
हजुर
यहाँ विभिन्न दाताहरूले दिएको यी राम्रो राम्रो ऊहरू बन्दैछ होइन।
हजुर हजुर
यहाँ यी पार्कै भनौँ न, एकदम राम्रो होस् भनेर।
हजुर हजुर। यो त गमला पनि सर यस्तो ढुङ्गा कुदिएर बनाएको छ, हेर्नु त।
ओहो, ढुङ्गा कुदेर बनाएको छ होइन।
हजुर
यसमा यी ऊहरू एकदम राम्रो। यहाँ चाहिँ पछि दाताको नामहरू पनि लेखिन्छ होइन।
हजुर हजुर हजुर।
राम्रो बनाइराख्नु भएको छ भनौँ न। अब यो चाहिँ किन यसरी चाहिँ सपोर्ट गरिराखेको छ भन्दाखेरि नेपाली जनताहरूले चाहिँ के भन्छ एउटा परिवर्तन चाहेको छ क्या।
हजुर हजुर। हजुर हजुर हजुर
पहिलेका नेताहरूले के हो, देश बिगार्ने जनता लुट्ने मात्रै काम गरिरहे,
हजुर हजुर
त्यसको परिणाम चाहिँ
हजुर
आज जनताहरूले भोगेको कारणले यहाँ चाहिँ देखाइराखेको छ।
हजुर। सर तपाईँलाई म एउटा फेरि दोहोऱ्याएर प्रश्न राख्न चाहन्छु, विश्वले चिनिसक्यो हर्क साम्पाङले कामै गरेर वर्ल्ड रेकर्ड पनि राखिसक्यो, विश्वले रुवाबासी छ धरानमा जस्तो नेता सायद एसियामै छैन होला भन्छ मेयर हर्क साम्पाङलाई देखेर। तर धरानका केही वडा अध्यक्षहरूले किन खुट्टा तान्छ?
होइन, उहाँहरूको त कामै हो, पार्टी चलाउने व्यक्तिहरू ठिक छैनन्।
पार्टीभन्दा ठुलो त देश हो नि सर।
पार्टीभन्दा ठुलो देश हो, उहाँहरूसँग त्यत्रो ज्ञान र चेतना छैन। उनीहरू भनेको मालिकको हुकुम पालन गर्नको लागि मात्रै हो।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि त्यस्तो छ क्या।
अब सर पार्टीबाट त देशै नबन्ने रहेछ, सायद पार्टी छोड्नै पर्ने स्थिति आइसक्यो होइन देश बनाउने भने।
यी पुराना दलहरू सबै छोड्नुपर्छ, नयाँ नेतृत्व निर्माण गर्नुपर्छ, सही व्यक्तिलाई साथ दिएर जानुपर्छ सारा नेपाली जनताले।
यहाँ त पार्टीका केही वडा अध्यक्ष साथीहरूले भन्नुहुन्छ हर्क साम्पाङसँग त श्रमदान गर्नु पनि नजा भन्छ, माथिबाट थ्रेट आउँछ अरे, यो सत्य हो?
यो सत्य त हो त होइन, राम्रो काम गर्नु दिँदैन त।
पहिले पहिले श्रमदानमा आउने साथीहरू अहिले आउँदैन पार्टीको दबाबले, वडा अध्यक्ष खान्छस् कि पदमा बस्छस् कि बस्दैनस् भनेर।
हो, आउँदैन। हो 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 हो, सही हो, सही हो।
के भन्न चाहनुहुन्छ त्यस्ता एमाले माओवादी काङ्ग्रेस पार्टीलाई?
म उनीहरूलाई केही पनि भन्दिनँ, उनीहरूको धर्मै हो होइन।
हजुर।
अब चाहिँ जनताले चाहिँ बुझ्नु पर्यो, उनीहरू त जिउ छाडा हो,
40, 50, 60, 70 वर्ष जनताहरूलाई झुक्काइसक्यो, अब त पार्टीमा लागेर काम रहेनछ नि त सर।
काम छैन। अब के हो भन्दाखेरि जस्तै एउटा उदाहरणको लागि यिनीहरू जिउ छाडा हो कसरी भन्दाखेरि नि, जस्तै धरानमा पानीको निम्ति श्रमदान गरेको 2-2.5 वर्ष भइसक्यो, 3-3 वर्ष हुनु आँटिसक्यो, तर धरानमा त्यत्रो श्रमदान गरिराखेको छ, हाम्रो बेइज्जत भइसक्यो, त्यहाँ बजेट दिनुपर्छ, काम गराउनुपर्छ भन्ने त छैन।
हजुर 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 हजुर।
यिनीहरू लबसदार जिउ छाराहरू हुन् क्या, त्यही कारण जनताले चाहिँ छोड्नुपर्छ।
राजनीति
र अब अर्को कुरो
सर, नेताहरूले त कुर्सीको लागि मात्रै राजनीति गर्दो रहेछ, देश र जनताको लागि त होइन रहेछ।
हो, कुर्सीको निम्ति जनतालाई लुट्नको निम्ति।
हजुर
अब तपाईँलाई म एउटा कुरा भन्छु, यहाँ चाहिँ गोर्खा चौतारी भन्दैछ, यहाँ चाहिँ ब्रिटिस आर्मी है, सिङ्गापुर पुलिस र इन्डिया आर्मीले चाहिँ यहाँ एक किसिमको बनाउँदैछ।
हजुर हजुर। के भन्ने हो सर यहाँ?
त्यहाँ यहाँ त्यहाँ नक्सामा छ, त्यहाँ चाहिँ एउटा स्मृति जस्तो चाहिँ बनाउँदैछ।
हजुर
अब हजुर अगाडि जाउँ।
हजुर। सर अब हामी अगाडितिर बढौँ। आरा धरान है, यहाँ अब विश्वलाई चकित बनाइसक्नु भएको छ मेयर साम्पाङको नेतृत्वमा।
हो
सायद मान्छेले गर्नु चाह्यो भने रातारात चमत्कार विकास हुँदो रहेछ। अहिले म धरानको प्रशंसा, मेयर हर्क साम्पाङको प्रशंसा गरेको होइन, कामको प्रशंसा गरेको। सायद मैले पनि पहिलोचोटि देखेको श्रमदानबाट देश बन्छ भनेर। सायद कोरियामा त सुनेको थिएँ 10 वर्ष जनताहरूदेखि लिएर सरकारले सम्म श्रमदान गरेर बनेको थियो, तर हामीले हाम्रै आँखा अगाडि देख्न सक्छौँ। यसको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ आरा धरान?
यो आरा धरान भनेको चाहिँ धरानको पहिचान हो।
हजुर
यहाँ चाहिँ पहिले धरानमा के थियो भन्दाखेरि जङ्गलै जङ्गल थिएछ क्या।
हजुर हजुर
अनि यसमा चाहिँ हाम्रो पुर्खाहरू चाहिँ बाउबाजेहरू चाहिँ यहाँ चाहिँ धरानमा आएर आरा काट्थेछ होइन, अनि आरा काट्थेछ।
हजुर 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 हजुर।
अनि त्यही कारणले धरान चाहिँ कसरी नाम बस्न गयो भन्दाखेरि आरा काट्ने आउँदैछ। यो चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ धरान भन्छ क्या।
धरान, हजुर हजुर, त्यो मुनिकोलाई
अनि त्यो यो काठ काट्ने उसलाई चाहिँ धरान, अनि त्यो कारणले एउटा यो धरानको पहिचान हो।
कहिले सोच्नु भएको थियो यस्तो बगरमा पनि यस्तो हुन्छ नि, अब राम्रो राम्रो पार्क बन्छ भनेर तपाईँले कल्पना गरेको थिइनँ मैले त।
सोचेको थिइनँ, हो सोचेका थिएनौँ, तर बन्छ, असम्भव भन्ने कुरा त केही छैन। तर के हुन्छ भने नेताहरूले चाह्यो भने नबन्ने कुरा केही छैन।
अब मेयर हर्क साम्पाङहरूले नयाँ शक्तिको देशै भाग्ने पार्टी हो हाम्रो भन्नुहुन्छ, भ्रष्टाचारीलाई हाम्रो पार्टीमा ठाउँ छैन भन्नुहुन्छ, उहाँहरूले पार्टी खोल्दै हुनुहुन्छ। के भन्न चाहनुहुन्छ तपाईँ 77 जिल्लाको जनताहरूलाई? उहाँहरूले मेयर हुँदा त यत्रो काम गर्यो भने देशको प्रधानमन्त्री हुनु सक्नुभयो भने त देशै परिवर्तन गर्नुहुन्छ होला।
हो, त्यो सही नै हो। उहाँ जस्तो युवाहरू चाहिँ हुनुपर्छ होइन, किन भन्दाखेरि उहाँ एकजनाले मात्रै छैन है।
हजुर
यस्ता हर्क साम्पाङ र बालेन जस्ता धेरै युवाहरूलाई उठाउनुपर्छ होइन।
हजुर
म चाहिँ के भन्ने गरेको छु भन्दा यो देशमा हर्क साम्पाङ र बालेन भन्दा धेरै राम्रो काम गर्न सक्ने क्षमतावान मान्छेहरू चाहिँ छन्, तर जनताले उठाउन चाहँदैन, जनताको आत्माले मान्दैन होइन।
हजुर
उनीहरूलाई उठाउने कोसिस गर्नुपर्छ। यो देशमा धेरै धेरै राम्रा युवाहरू छ, देश बनाउने भने एकैजनाले सम्भव छैन है। त्यो कारणले गर्दाखेरि एउटा उदाहरणको लागि लु हाम्रो मेयर साहब प्रधानमन्त्री बन्नुभयो, देशको लु प्रधानमन्त्री भयो, अब उहाँले त हरेक गाउँ गाउँ टोल टोलमा पुग्न सक्नुहुन्छ?
हजुर, देशको नेपालको। हजुर।
हुँदैन नि त। पुग्न सक्नुहुन्छ? सक्नु हुँदैन। त्यसको लागि एउटा संयन्त्र चाहियो। त्यसका लागि धेरै हर्क र बालेन जस्तो युवाहरू चाहिँ उत्पादन गर्नुपर्छ, बनाउनुपर्छ, जनताले साथ दिनुपर्छ क्या, त्यो सम्भव छ। त्यो कारणले गर्दा अब हामी त्यो रणनीतिमा जाँदैछौँ क्या।
अब त सुरेन्द्र केसी, डाक्टर सुरेन्द्र केसीहरूले पनि भन्नु थालिसक्यो हर्कबाद भयो भने मात्रै देश विकास हुन्छ भन्छ, तर किन मेयर साम्पाङलाई ढुङ्गे मेयर मात्रै भन्नु?
ठिक छ, उहाँले ढुङ्गा बोकेर ढुङ्गे मेयर बनेको होला होइन, त्यो कोही फरक पर्दैन, बन्छ।
हजुर।
त्यस्तै खालको भ्रष्टाचार नगर्ने, जनताको निम्ति काम गर्ने नेता नै चाहिन्छ।
तपाईँ मेयर हर्क साम्पाङबाट कुनै मेयर हर्क साम्पाङले केही यो चाहिँ गर्नु सकेन है भन्ने केही कामहरू छ?
त्यो त छैन होइन, सबै 100% त गरेर गर्ने सम्भव कुरा नै कुरा हुँदैन।
हजुर। हामी पत्रकार भएको हैसियतले चाहिँ हामीले विपक्षी भएर पनि प्रश्न गर्छौँ। राम्रो कामको लागि त हामी एकदमै प्रचार प्रसार गर्छौँ।
हो, पक्का हो,
अहिलेसम्म छातीमा हात राखेरै भन्न चाहन्छु, मेयर हर्क साम्पाङले जति अरूले फिल्डमा गएर काम गरेको पनि छैन, तर हामी पत्रकार भएको हैसियतले चाहिँ उहाँहरूले गर्नु नसकेको कामहरूको पनि त केही कुरा त प्रश्न गर्नु पाइन्छ नि त लोकतन्त्रमा।
पाइन्छ, लोकतन्त्रमा पाइन्छ। अब धरानको अझै समस्याहरू धेरै छन्।
हजुर हजुर
यो चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारको चाहिँ हातमा छ होइन।
हजुर हजुर
यी तिनैवटा सरकारले चाहिँ धरानको समस्याहरूको समाधान गर्नुपर्छ।
हजुर।
थुप्रै छ समस्याहरू।
सर, अब हामी अगाडि बढौँ।
बढौँ।
एकचोटि पुरै आज यहाँ भिजिट गर्नेछौँ।
हजुर,
आज मैले मेयर हर्क साम्पाङले के कस्तो विकास गरेछ भनेर राजेश खिमदुम सरलाई चाहिँ मैले छड्केमा लिएको, किनभने तपाईँ विरोध पनि बुलन्द आवाज उठाउनुहुन्छ भ्रष्टाचारीहरूको बारेमा।
हो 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 हो
राम्रो काम गरेकोलाई चाहिँ राम्रो काम गरौँ भन्नु पनि सक्नुपर्छ है खिमदुम सर।
हो, एकदम। म त राम्रो कामलाई राम्रो भन्छु,
सामाजिक सञ्जालमा के भन्न थालिसक्यो भने राजेश खिमदुम भनेको चाहिँ हर्क साम्पाङको विरोधी भन्नु थालिसक्यो जनताहरूले।
होइन त्यो गलत हो। हर्क साम्पाङको समर्थक भन्ने, तर केही नबुझ्नेहरूले चाहिँ हर्क साम्पाङको विरोधी भन्छन्। तर राजेश खिमदुङले त उठाउनका निम्ति बोक बोकै हिँडेर है हर्क साम्पाङलाई उठाउनुपर्छ भनेर हिँडेको व्यक्ति हो नि त, मर्नको लागि पनि तयार भएको व्यक्ति हो नि त होइन।
हजुर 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 हजुर।
त्यो कारणले गर्दाखेरि त्यसो भन्न चाहिँ मिल्दैन। जो त्यसो भन्छ नबुझ्नेहरू हुन्।
नबुझ्नेहरूले तपाईँले कहिले कहिले मेयर साम्पाङलाई झकझकाउनु चाहिँ हुन्छ?
है। अब यस्तो हो, एउटा उदाहरणको लागि तपाईँ र म साथी भयौँ।
हजुर
अब राम्रो काम गर्नु छ भने मैले गलत गर्दैछु भने तपाईँले त्यसो गर्नु हुँदैन त भन्नु पर्यो नि त, अनि पो हामी सफल हुन्छौँ त।
हजुर हजुर हजुर
अब मैले जे गर्दा पनि तपाईँ सही सही भन्नुहुन्छ भने काम लागिन्छ होइन?
हजुर हजुर। पहिले रवि दाईलाई सबैले रवि दाई रवि दाई भने जस्तो त गर्नु भएन नि होइन?
त्यो कुरो हो, भएन नि। रविको त म त अन्धभक्त भएको थिएँ, उहाँले जति नै ठुलो गल्ती गर्दा पनि गल्ती नै होइन भन्थे।
हजुर हजुर।
बुढा शनिलाई मार्दाखेरि र सुन्नु न, बुढा शनिलाई मारेर होइन एउटा भिडियो पनि आउट भयो नि त, रविले मलाई मार्नु लगायो भनेर एउटा भिडियो आउट भयो नि त।
मारो चाहिँ नभन्नु न त, तथ्य भएको छैन, फेक पनि हुन्छ नि सर त।
होइन, मर्ने मान्छेले भनेको हो नि त होइन।
हजुर हजुर।
त्यति बेला उहाँलाई चितवनमा, सुन्नु न,
होइन, उच्च अदालत जस्तोले फैसला दिइसक्यो नि त, रविलाई सफाइ दिइसक्यो नि त।
चितवनमा हो दियो। अनि चितवनमा पुग्दाखेरि होइन कि होइन भनेर रविको लागि झन्डै म धरानबाट चितवन पुगेको मान्छे है।
हजुर हजुर हजुर
अनि पछि त्यस्तै त्यस्तै काण्डहरू धेरै आउँदै गएपछि त म अन्धभक्त हुनु हुँदैन है भन्ने कुरो चाहिँ बुझेँ।
हजुर हजुर।
किनभने रवि मात्रै छ र काम गर्ने, अरू युवाहरू छैन, अरूलाई साथ दिउँ उठाउन। अनि रविभन्दा अरू नदेख्नु भनेको त्यो चाहिँ अन्धभक्त हो के।
अन्त हुन्छ हुन्छ सर, हामी अगाडि बढौँ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् मेयर हर्क साम्पाङको नेतृत्वमा यहाँ चाहिँ श्रमदानबाट रातारात चमत्कार भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यति धेरै राम्रो गार्डन बनेको छ, सायद मैले त यो कल्पना पनि गर्न सकेको थिइनँ। दर्शकवृन्द, हामीले यहाँको जस्तोको तस्तै भिडियो तपाईँहरूलाई कैद गरेर देखाउनेछौँ। सर, यतातिर तपाईँलाई कस्तो लाग्यो यो धारा?
यो त वाबुकबाट छ नि।
यो एउटा चिन्डोबाट बनाएको छ, यो एउटा इतिहास पनि हो होइन।
हजुर हजुर
यो एउटा हाम्रो देशमा फल्ने चिन्डोको एउटा बनाउने यो राम्रै हो।
हजुर हजुर। तपाईँ पनि पछि फ्युचरमा देश हाँक्ने मान्छे नै यसो पानी खाइदिनु न।
यो पानी
मेयर हर्क साम्पाङको विरोधी भन्छ, उहाँहरूले बनाएको धाराबाट पानी खानु त। अब चाहिँ तपाईँ जनताले हर्क साम्पाङको सपोर्टर भन्छ कि?
हो। म हर्क साम्पाङको विरोधी चाहिँ होइन होइन, अहिलेसम्म कुनै मिडियामा मैले विरोध गरेको छुइनँ होइन।
हजुर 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 हजुर
होइन, सत्य र तथ्य सत्य कुरा बोल्दाखेरि कहिलेकाहीँ अलिकति मान्छेको मनमा चोट पर्न जान्छ होइन।
हजुर हजुर हजुर।
सधैँ मिठो गुलियो गुलियो खायो भने के हुन्छ थाहा छ?
तितो हुन्छ।
तितो हुन्छ के होइन।
हजुर हजुर हजुर
त्यो कारणले कहिले विभिन्न स्वाद चाहिँ फेर्दै गर्नुपर्छ के।
हजुर। सर यता सर, यो यस्तो राम्रो यो है दिनुभएको छ, यो सायद दाताहरूले नै होला है।
यो सबै दाताहरूले सपोर्ट गरेका हुन् होइन।
हजुर हजुर
यहाँ राम्रो छ, यहाँ यस्ता बस्ने ठाउँहरू पनि बनाइदिएको छ होइन।
हजुर हजुर हजुर।
अब यहाँ हेर्नु न, यो सबै फाइबरले बनेको हो एकदम।
ओ my God.
यस्तो तरिकाले यो बस्ने, हावा खाने होइन, राम्रो बनाएको छ क्या।
हजुर हजुर। यत्रो विकास गर्ने मेयरलाई किन पार्टीको वडा अध्यक्षहरूले विरोध गर्छ?
नगर्नु पर्ने हो गरिहाल्छ होइन, तर अब चाहिँ गर्न अहिले चाहिँ पहिले जतिको गर्न छोडेको
तपाईँ पनि त एउटा बुलन्द आवाज उठाउने धरानको अभियान त फ्युचरको नेता हुनुहुन्छ, किन तपाईँले चाहिँ विरोध गर्नुहुन्न त्यस्तो वडा अध्यक्षहरूलाई?
होइन। मैले त गर्दै आएको छु नि, मैले बोल्दै आएको छु, मेरो फेसबुक पेजमा छ होइन। हर्क साम्पाङको सपोर्ट गरेर म त धेरै बोल्दै आएको मान्छे हो नि त।
हजुर।
सही र सत्य तथ्य यो हो, यो गलत हो, यसरी हुन्छ भनेर मैले त उनीहरूको जुन भ्रमलाई चिर्ने काम गरेको छु कि राजेश।
सर, ती विरोधीहरू चाहिँ कहिले घुम्न आउँछ आउँदैन यो हर्क साम्पाङले यस्तो पार्क बनाएको छ भनेर यहाँनिर?
होइन, देश र जनताको हित नचाहनेहरू त हेर्न पनि आउँदैनन्। यो देख्नु बित्तिकै उनीहरूको मुटु फुट्छ है, हुरुक्कै जान्छ है।
हजुर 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 हजुर।
अनि के गर्नु अहिले?
कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छु।
हजुर,
जाँदा जाँदै धराने जनता लगायत 3 करोड जनताहरूलाई के भन्न चाहनुहुन्छ यो आरा धरान बाटो?
आरा धरानबाट के शिक्षा दिएको छ भने सारा नेपाली जनताले यसरी नै आफ्नो आफ्नो ठाउँबाट राम्रा युवाहरूलाई उठाउँ, यसरी नै विकास हुन्छ, देश विकास यसरी नै हुन्छ।
हजुर।
यो एउटा ठुलो परिवर्तन होइन, यो सानो एउटा सन्देश मात्रै हो है।
यो झिलको माथि हो।
यो सन्देश हो। यो सन्देश दिनका लागि हामीले चाहिँ तपाईँहरूलाई मिडिया मार्फत बोलिरहेका छौँ होइन। र हाम्रो साल्पा चिलिचोङ टिभी होइन, ए साल्पा चिलिचोङ मिडियावाला होइन, तपाईँ जस्तै अहिले आएर चाहिँ धरानमा, काठमाडौँमा एउटा तपाईँले देशको लागि केही गर्नुपर्छ भनेर एकदम मिडिया मार्फत सपोर्ट गरिराख्नु भएको छ होइन।
हजुर हजुर। मिडिया टिभी जेमा। हजुर हजुर।
तपाईँ त कोरिया पनि बसेर आउनु भएको होइन, कोरियाबाट पनि छोडेर आउनुभयो होइन, उमेर तपाईँको भर्खरै छ।
त्यो सम टाइम हो सर, त्यो बारेमा कुरा नगरौँ। हजुर हजुर हजुर
होस्, तपाईँहरू जस्तो मिडियाकर्मी र अरू युवाहरूलाई यसरी उठाउँदै जानुहोस् होइन, यो देश बन्छ।
हजुर
र तपाईँहरूको मिडियालाई पनि सपोर्ट गर्नुपर्छ। हाम्रो यता मिडियाकर्मी साथी हुनुहुन्छ होइन, सबैले सेयर, लाइक र एक एक कमेन्ट गर्नुहोस्, तपाईँहरूलाई कस्तो लाग्यो है?
हजुर। सर, तपाईँलाई म अन्तिममा एउटा प्रश्न राख्न चाहन्छु। देश यो सानो तपाईँले झिलको मात्रै भन्नुभयो, तर धरानको मा त जनताहरू त एकदमै सचेत भइसक्नु भएछ। मेयर साहबको एउटा स्ट्याटसमा हजारौँ हजारौँ श्रमदाताहरू आउने हुन्छ नि, अब पैसाको बिट्टा बिट्टा लिएर आउने, देश त अगाडि बढिसकेको छ नि। धरान त सायद नेपालभन्दा बाहिरकै देश पो भन्छ होला, अब यस्तै विकास हुने हो भने त।
होइन, ठिकै छ, अब विकास हुँदैछ होइन।
हजुर।
अब यो एउटा सन्देशको रूपमा मात्रै म चाहिँ मान्छु होइन।
अन्तिममा मेयर साहबलाई के भन्न चाहनुहुन्छ?
मेयर साहबलाई चाहिँ म के भन्छु भने, मेयर र हर्क साम्पाङलाई के भन्छु भने, तपाईँहरूले देश सारा नेपालले विश्वास गरेको छन्, तपाईँहरूले खुट्टा कमाउनु भएन, तपाईँहरूले गलत बाटोमा हिँड्नु भएन, तपाईँहरूले जनताको आशालाई निराशामा बदल्नु हुँदैन, तपाईँहरूमा व्यक्तिगत महत्त्वाकाङ्क्षा हुनु हुँदैन, मिलेर पार्टी निर्माण गर्नुहोस् र यो देशमा आमूल परिवर्तनको निम्ति तपाईँहरूले योगदान गर्नुहोस्।
भ्रष्टाचार गर्नु भएन। हजुर।
धरान र काठमाडौँमा मात्रै गरेर हुँदैन है, म यो भन्छु, पुरा नेपालभरि आमूल परिवर्तनको निम्ति देशमा विकास हुनुपर्छ, देशमा सुशासन हुनुपर्छ, देशका जनताले सुख शान्ति र समृद्धि पाउनुपर्छ, त्यसका निम्ति काम गर्नुहोस्।
हजुर, 77 जिल्लामा गर्नु पर्यो। राजेश सर, तपाईँलाई धेरै धेरै संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।